नमस्ते सम्पूर्णलाई। सकस सिरियल कसले हेर्नुभएको छ? हेर्नुभएको छैन भने एकदमै राम्रो छ, हेर्नुहोला। तपाईँ हाम्रो घर परिवारको कथा, घर घरको कथा, जीवनको कथा रहेको छ। सकस सिरियल एकदमै राम्रो छ। चन्द्रे छिन्, चन्द्रे, मुना र अरू थुप्रैजना कलाकारहरू हुनुहुन्छ, विनोदजी हुनुहुन्छ यसमा, एकदमै राम्रो रहेको छ। हेरौँ है त एकदमै।
कान्छो, फेरि के भयो तँलाई? सफारी बसेछ जस्तो। होइन, यिनलाई चाहिँ के भयो फेरि? रुँदै आछ त। मुना, ए मुना!
के भयो मुनालाई फेरि एक्कासी?
चन्द्रे, मुना किन रुँदै गएकी हो? के साइली गाउँमा आउने कुरा सुनेर रोकी हो? यदि हो भने आउँदिन रे भन्दै।
साइली भाउजू आउने कुरा भएको हो र आमा?
कुरा चाहिँ भए हो, अब अहिले नआउने कुरो भएछ।
यिनीहरूको पनि के हो क्या, के हो क्या? घरि मुनाको पहिलो बुढो आएको छ, घरि चन्द्रेको पहिलो बुढी आएको छ। के के पारा हो, अलिक कुरो बुझिएन नि त हो।
साइली नआउने कुरो भएन। म तिमीलाई छोड्दिनँ त, किन पिर गर्नु पर्यो त्यो?
अनि उता डिभोर्स पनि त गर्नु भएको छैन।
डिभोर्स गर्नलाई ऊ आउनुपर्छ। अब ऊ आउने भन्ने कुरो सुन्दा बित्तिकै तिमीलाई यस्तरी भक्कने रुन थाल्छौ अनि कसरी कुरा हुन्छ?
डिभोर्स गर्ने पक्का गर्नु नि त, अनि म आए पनि रुँदिनँ।
होइन, उसले अर्कै बिहे गरिसके जस्तो लाग्छ, अब डिभोर्स गर्नु पर्दैन।
हजुरलाई पो लाग्छ त, गरेको छ कि छैन भन्ने के प्रुफ छ? बिहे गरे नै भएको भए पनि डिभोर्स गर्नुपर्छ।
ठिक छ नि त, अब यसरी रोएर मात्रै हुन्छ त? अब ऊ आउने कुरो सुन्दैमा यसरी रोएर कहाँ हुन्छ त अनि? म उसँग अब बस्ने होइन, डिभोर्स गरौँला नि त।
कस्तो गरौँला नि त हो के? गुरुको डिभोर्स गर्ने त्यहाँ बोलाएर मलाई अरू कुरा थाहा छैन।
आउने कुरो सुन्दै तिमीलाई यस्तो हुन्छ त अनि कसरी बोलाउनु त मैले?
चन्द्रे
एक दिनको लागि बोलाउनु न, म रुँदिनँ भन्दैछु त। अनि
भइहाल्यो, अब नरो। अब उसको पनि बिहे भइसक्यो भए त आनन्दै भयो त, अब किन टेन्सन?
अब उसको पनि बिहे भइसकेको भनेर उसलाई चाहिँ बिहेकै टेन्सन भइरहेछ। तपाईँलाई थाहा छ बिहे भयो कि भएन भनेर? बिहे भए पनि नभए पनि खुरुक्क बोलाएर डिभोर्स गर्नु, त्यसपछि बल्ल ढुक्क हुन्छ मलाई। कि बिहे भयो भनेर पिर लगाए भए गयो हुन्छ।
के हो फेरि? सानातिना कुरा पनि बुझ्ने मान्छेहरू पनि।
यस्तो बेलामा टेन्सन दियो मलाई खालि।
विनोदजी पनि आउनुभयो, हेर्नुभयो सकले।
अब नरौँ त भइहाल्यो
के भयो आमा, किन रुँदैछिन् मुना भनेर उसले सोध्ने।
अनि बोलाएर डिभोर्स गर्छु भन्नु न त।
नि, डिभोर्स गरौँ। तल आमाहरूले सुन्नुहुन्छ कता। ल आँसु आँसु पुसेर है, त्यहाँ आमाहरू बाहिरै हुन्छ त्यहाँ।
सुनि नै सके, के सुन्नु
भयो अब।
चन्द्रे?
पुग्यो फकाएर? तिम्रो अझै समय छ, जा गएर फका।
कसैको नभएको बुढी होइन, बुढी त मेरो पनि त छ नि, यसको पनि त छ बुढी। अलिकति केही हुनु हुँदैन, पछि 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 लागेर हिँडेको हुन्छ। आजभोलिको दिन 5 बजेपछि झमक्कै हुन्छ। मैले लसुन रोप्न भनेर हिजोदेखि ड्याङ बनाएको छ। कसैको नभएको स्वास्नी खालि पछि पछि लागेको छ लागेको छ। यसरी स्वास्नीको मात्रै पछि लगाएर चाहिँ घर चल्दैन है भाइ, भन्दैछु नि मैले।
दाइले त दर्द त भाइलाई।
नकर न नकर, भो कति गरेर।
घरि ससुराली घर गएको गइ छ,
चन्द्रे, तैँले के त्यो लसुनको बिउ खोज्या हो? मैले त्यहाँ केलाएर राखिदिएको छु, हेर त त्यो पहेँलो झोला छ। ल पुग्ला नि त्यति भए त।
यत्रो भइसक्यो, अलिकति बुझ्नुपर्छ।
ए भयो त, नगर अब।
काम गरेपछि हो खान पाइने, स्वास्नीको पछि लगाएर खान पाइँदैन।
ससनीको नि आफ्नो पीडा होला नि त।
रुन्छन् त रुन्छन्, एकछिन आफै फकिन्छन्। त्यो भाउ दिएर पछि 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 गइरहनु पर्छ। अब आइज न खुरुक्क, के ठिकै उभिरे? अनि यो बिउ मात्र बोकेर के टाउकोले खोसेर रोप्छस्? यहाँले त्यो बिउ जा, कुटो कुटो बोकेर लिएर आइज।
कति गर्नु काम त।
के खालको बुद्धि हो? ल हेर्नु,
काट्ला काट्ला खुट्टा काट्ला, फेरि यिनीहरूका रिस देखेर नि अचम्म लाग्छ।
हेर न त्यहाँ डङ्ग होला।
होइन के भएको हो त्यो चन्द्रलाई किन त्यसरी त्यो चित्त दुखाइरहेको तैँले? तेरो नि त बुढी हराएको थियो नि। तेरो बुढी हराउँदाखेरि त्यो नभेट्दाखेरि तँलाई पिर परेको थिएन? त्यसले कति सहयोग गर्यो भन् त? प्याच्च बोलिएको छ सम्म।
सहयोग गरे, के सहयोग गरेर मुखले मात्र ठिक्क पारेको, खोज्न गएको छ र? आखिर मेरो बुढी कहाँ छ भनेर मैले पत्ता लगाउनु पर्यो।
खोज्न त म पनि गएको थिएन नि त दाइ।
तैँले खोज्न गएको थिइस् भनेर भनेको छु मैले। सानो मान्छे भएर प्याच प्याच बोलेर बस्छ। ल म गएँ।
म चाहिँ के हेरिरहने, जानु त दाइहरूलाई सर।
पर्दैन पर्दैन, कान्छो छोरो च्यापेर राख्नु न, किन जानु पऱ्यो काम गर्नु? काम गर्नु त म सधैँ छु नि।
होइन के भएको छ भने तँलाई हो मुकेश, किन झोक्राएर बसिरहे? त्यो सुने छैन उसो जा काम गरेर जा। सुना देखिस्
अनि त अझैसम्म यो सुरुवालै सुर्केर बसिरहेछस्? त्यो सुरुवाल सुर्केर बसिराख, भोलि बिहान आयो नि हुन्छ।
मुना, तिमी घाँस काट्न नजाऊ भो, आराम गर। चन्द्रेले यस्तो अवस्था आमाले पठाइ भनेर रिसाउँछ मसँग फेरि।
आमालाई पिरलो, कसको कुरा सुन्नु कसको नसुन्नु। चन्द्रेले फेरि दाइकै अगाडि हाँस्य नामले खोसेर चाहिँ
तपाईँलाई थाहा छ त आमा, यस्तो अवस्थामा काम गर्नु हुँदैन भनेर क्यार्न पठाउनुहुन्छ अनि घाँस काट्नलाई क्यार्न पठाउनुहुन्छ बारी।
मैले त भने त हो नि बाबु, नजाउ नानी काम गर्न यस्तो बेला भनेर।
मुना भित्र गएर आराम गर, भित्र गएर आराम गर भने पर्दैन घरको मरिमरि काम गर्नलाई। घरभरि मान्छे छन् त, गर्छौँ हामी। बुझ्दिनेले बुझिदिनु पर्छ आमा, यस्तै बेला हो बुझ्ने।
चन्द्रे त आइज बस, तेरो पहिलो सन्तान हुँदैछ।
एउटा पिताले आफ्नो हुँदै गरेको सन्तानको विषयमा चिन्ता गर्नु स्वाभाविक हो। तँलाई डर छ केही होला कि भन्ने कुरो। तर एउटा कुरा याद राख चन्द्रे, तेरी आमाले पनि तीन तीनवटा सन्तान जन्माएर हुर्काएकी छे। बच्चा गर्भमा हुँदा के हुन्छ, के गर्नुहुन्न, कसो गर्नुपर्छ भन्ने कुरा सबै अनुभव छ उसँग।
हो
र जहाँसम्म तेरो चिन्ता छ नि, घर आएपछि यो सानोतिनो काम गर्दा गर्भवती अवस्थामा शरीरलाई फाइदै गर्छ। गर्न नहुने भनेको भारी काम, जोखिमपूर्ण काम चाहिँ गर्नुहुन्न र मैले त्यो कदापि त्यो गर्न दिन्न।
घाँस काट्न गइसकी त आमा, आसिना आउले लिएर गएको देख्नु भएन? अनि घाँस काट्न गएको गरौँ काम होइन।
बाबा थोरै थोरै ल्याउँदा त के भयो त भन्या, व्यायाम हुन्छ शरीरलाई, चलायमान हुनुपर्छ शरीर, अनि बच्चा जन्माउनु सजिलो हुन्छ। डाक्टरले पनि यही हुन्छ।
तपाईँहरूको जस्तो समय छ, पहिला पो पानी खाए पनि सक्थे मान्छेले, अहिले सक्छन्? तपाईँहरूको जस्तो शरीर बलियो हुन्छ अहिले आइमाईको?
फरक के छ? समय त्यही हो बाबु। उयो त्यो बेला पनि घाम अस्ताउँथ्यो, उदाउँथ्यो, रात पर्थ्यो, उज्यालो हुन्थ्यो, अहिले पनि त्यही छ। त्यस्तो सोच्नु हुँदैन। म
भयो के भयो आमा, यसलाई सम्झाउनु भनेको मूर्खता हो।
ल ल अहिले मुनाको विषयमा तैँले यति धेरै चिन्ता गरिरहनु पर्दैन, म माथि विश्वास गर, शान्त हो। अब म के भनौँ योभन्दा तँलाई, यति धेरै आत्तिनु पर्ने छैन।
अरू केही भएन आमा, एउटा बच्चा हुँदैछ भनेपछि मान्छेलाई डाह लागेको।
त्यही त, भुँडी तैँले बोक्दैछस्, तैँले पाउने बच्चा।
तँ मलाई विश्वास गरी हेर, मुनाको विषयमा तैँले यति धेरै चिन्ता लिइरहन आवश्यक छैन।
खै आमा, चिन्ता लिन आवश्यक छैन कि यही बेलामा हो चिन्ता लिने आमा। मान्छेहरू बजार पस्ने, आफ्नो स्वास्नी लिएर छुट्टै बस्ने कारणै यही रहेछ आमा। मजाले समय दिन पाउँछन् आफ्नो श्रीमतीलाई। आफ्नो श्रीमतीले मलाई यस्तो खान मन लाग्यो भन्दाखेरि खुवाउन पाउँछन्। आज मसँगै बस्नु न है, काममा नजानु भन्दा दिनभरि घरमा बस्दिन पाउँछन्, पेटभरि खान पाउँछन्।
होइन, मैले तेरी मुनालाई कहिले चाहिँ पेटभरि खान दिनँ? तँलाई त्यस्तो लाग्छ?
ए भयो के भयो आमा, ओइ तेरो स्वास्नीले खाना पाकिसक्यो, लैजा लैजा, सर लगाएर पेटभरि मिठो मिठो खुवा।
शिव
लान्छु दाइ, मैले लान्छ भने डर लागेको भए भाउजूलाई ल्याउनु नि त, घरमा ल्याएर राख्नु, चापा गाउँतिर किनेर राख्नु पर्छ नि।
के?
तेरी भाउजू त मास्टर हो, पढाउँछ।
मेरी स्वास्नीले पनि पाइयो भने पढाउँछ, नपढाएको हो र?
ए नकराउ,
ऊ पूर्णिमा गएर चाहिँ उहाँ पढे मान्छेलाई गएर निकालेर ल्याएको होइन, घरको काम भनेर आएको होइन मैले।
ए नकराउ, नकराउ
तेरो स्वास्नीले लगेर त्यही लगेर राख्यो नि त, त्यही पढाउँछ, त्यही बस्छ।
शिव,
त पनि गएर त्यही बस जा, त्यही च्यापेर बस, बुढी च्यापेर बस गएर।
ए नकरा। ल हेर हेर, दुनियाँ हँस,
थाहा छ हामीलाई पनि, विदेशबाट आएर सुटकेस लिएर गएर छिराएका होइन चापा गाउँमा। आमालाई एउटा धोती कतिले ल्यायो, बाला के ल्याइदिनु भएको थियो? ल्याइदिनु भयो, मैले बताएको होइन तपाईँलाई।
दुनियाँ हँसार फेरि
मार्ने भयो दाइ चाहिँले फेरि। अब
पेल्या छैन, पेल्या छैन बिहानदेखि।
समय र परिस्थिति पनि बुझेर बोल्नुपर्छ, बुझ्यौ?
हेर्नु है त, हात नहाल्नु है, हात नहाल्नु। भाइ हो म, भाइ भनेर हात नहाल्नु।
अनि
सधैँ माइलो भएर चुप्प लाएर बस्नुपर्छ भन्ने छैन।
तँलाई त्यस्तै, तँलाई त्यो तेरो श्रीमतीको माया लाग्छ भनेर भने त लिएर जा नि त, लगेर सर लगाएर राख, मिठो मिठो खुवा ल, अनि लगेर च्यापेर राख।
लाग्छ त, लाग्छ, माया गर्ने लान्छु, खुवाउँछु। मेरी स्वास्नीको पनि चितवनमा 6 करोडको जग्गा, हाम्री स्वास्नीको 6।
नकरा, चुप शिव, चुप।
के गरिस् त गएर?
होइन के भएका तमासै देखाए चुप लाग बस, चुप लाग,
ठुल्ठुलो कुरा गर्छ अझ।
घर आउँदाखेरि छुट्याएका हौ तिमीले, पाला छुट्याएका छौ तिमीले,
चुप।
बुढो भएर आमाले पकाएको खाएर बसिरहेको छ अहिलेसम्म, अझ आमासँग ठुल्ठुलो कुरा गर्छ।
अहिले ल्याएको छैनन् र। आमाले पकाएको खाने हो, स्वास्नीले पकाएको खान चाहनु त चापा गाउँ।
हामी त गएको गएको, हामी आएको पनि हो।
नगर्नु न त्यहाँ आएका त नि यहाँ।
नकरा न, नकरा,
मेरो श्रीमतीले त पढाउँछ, भोलि क्यान्सर आउँछ,
मेरीले पढाउँथी, मेरीले पढाउँथी।
चुप लाग्न,
घरमा एउटा बुहारी चाहिन्छ भनेर ल्याएको मैले।
लैजा नि त, तँलाई लैजा त भनेको छु, लैजा त भनेको छु।
चुप लाग्न,
लान्छु,
दाजुभाइको झगडा हेर्दै मजा आउँछ।
घर त्यस्तो गरेर बस्नु परेको छैन मलाई।
चुप।
ठुल्ठुलो कुरा गर्छ,
हेर हेर हेर, तमासै देखाए, तमासै देखाए।
कसरी बोल्नुपर्छ के बोल्नुपर्छ दाइसँग भन्ने थाहा छैन।
तैँले त हेका गर्नुपर्छ नि, म जेठो बाटो मान्छे के भन्नु जाने।
अनि तपाईँसँग मुखमा लाग्ने हो त त्यसले?
अब लाग्यो त बाबा, लाग्यो, के गर्ने त अब?
स्वास्थ्यको न्युमा तपाईँसँग जन्माउने आमासँग मुखमा लाग्ने हो?
ए बाबा लाग्यो, छोड्दैन यसलाई, धेरै नकरा नकरा, मुटु पनि फुट्ला जस्तो हुन्छ यिनको घटीले गर्दा मलाई।
एउटा तरिका हुन्न। खच्छ मुख कसैको नभएको कसरी।
साला लिएरै हिँड्यो नि फेरि।
नभन्दै चन्द्रेले बुढी लिएरै हिँड्यो त के पारा हो होइन ए केटा हो एकदमसँगले चाहिँ त्यो लिएरै हिँड्यो त गाँठे दाइचेको रिसाले।
चन्द्रे, तँ कहाँ जान झोला बोकेर? हँ, किन आवेशमा आएको? राख झोला राख।
सबैले आफ्नै स्वास्नीको पिर हुँदो रहेछ, मलाई पनि आफ्नै स्वास्नीको पिर छ। भयो, मेरो बाटो नछेक्नुहोस्। भने जाउँ।
मुना, सम्झाउ यसलाई, के भन्छ यो?
भयो बाबु, जहाँ आफ्नो इज्जत हुँदैन त्यहाँ बसिरहनुको कुनै औचित्य हुँदो रहेछ आमा।
जान्दिनँ जान्दिनँ आबा, जाने मान्छेलाई के आश जारिरहनु भएको छ? स्वास्नीलाई मिठो मिठो खुवाउन पाइने भनेर जान खोजेको होला। हेरौँला नि कति जेल मिठो मिठो खुवाएर राख्दो रहेछ स्वास्नीलाई।
होइन, हिँड, हामी राम्रोसँग बस्नु है।
एक्कासी दाजुभाइको रिसाले कस्तो घर छोडेर हिँड्यो चन्द्रेले नि फेरि बुढी लिएर ए तेरिका।
दाइ कान्छा राम्रोसँग बसे।
आफ्नो दाजुभाइमा झगडा भनेको चाहिँ स्टाइलको हुन्छ कि, कसैको पनि दाजुभाइमा राम्रो हुँदैन, केही न केही न्युमा झगडा परिहाल्छ। चाहे एकअर्काको श्रीमतीसँग होस्, चाहे सानोतिनो काममा होस्, चाहे घरायसी लेनदेनमा होस्, झगडा चाहिँ हुन्छ नै। कसैलाई पनि चित्त बुझ्दैन, कसैको घरमा पनि चित्त नबुझ्दो रहेछ।
Sponsored by